सांसद बन्नलाई त्यो बचाउदेखि लिएर स्वर्णिम वाग्ले बोल्नसम्मका बचाउ गर्दै हिँड्ने पार्टी सभापति भएको हुनाले रवि लामिछानेको एउटा त्यो भनौँ न उसको चाहिँ रवि लामिछानेको एउटा कर्तव्य हुन सक्ला, तर एउटा पार्टीको जिम्मेवार मान्छे, तपाईँले भन्नु भने आन्तरिक शक्ति सङ्घर्ष हो कि भन्ने कुरा गर्नु भने आन्तरिक शक्ति सङ्घर्ष पनि हो, किनभने स्वर्णिम वाग्ले भोलि राजसभाको एउटा साधारण सदस्य सांसद मात्र भएर त बस्न चाहन्न होइन। उनले पनि स्वर्णिम वाग्ले आफूले आफूलाई के ठान्छन् भने म चाहिँ यो देशको जान्ने बुझ्ने गन्ने मान्ने र अलिक ठुलो मान्छे होइन। अब रवि भनेको एउटा सामान्य पत्रकारिताको ब्याकग्राउन्डबाट आएको व्यक्ति, स्वर्णिम वाग्ले भनेको विश्व ब्याङ्कदेखि वर्ल्ड ब्याङ्कदेखि लिएर ठुल्ठुलो उसमा प्रोजेक्टहरूमा काम गरेर आएको व्यक्ति, एक किसिमको दम्ब हुनसक्छ, पार्टीमा छलफल नगरिकनै त्यो बोलेका पनि हुनसक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर बोल्दै बोलेनन् उनले भन्ने कुरा त त्यो नैतिकताले दिन्छ त होइन। संसदमा त्यत्रो बोले बकाइदा अडियो रेकर्डहरू छ, अहिले खोजौँ हामी युट्युबमा जताततै भेटिरहेको छ स्वर्णिम वाग्ले बोल्नु भएको कुरा होइन। यो भावनाले चाहिँ अब हामीले चाहिँ के हुन्छ भने स्वर्णिम वाग्ले र रवि लामिछानेको के हो त होइन, खास उनीहरूको अन्तर के हो, भित्री कुरा के हो, त्यो जनतालाई चाहिँ खुलस्त रूपमा उनीहरूले प्रश्न पार्न सक्नुपर्छ। एकले अर्कोलाई चाहिँ आरोप दोषारोपण लगाएर एकले अर्कोलाई चाहिँ बचाउ गर्ने कामले चाहिँ अब जनता जागरुक भइसके, जनता बुझ्या छन् होइन। अब हिजो भनौँ न 2084 मिसन चलाइरहेको छ नि राष्ट्रसभाले होइन, को व्यक्ति कस्तो हो, कुन पार्टी कस्तो हो, यिनीहरूले के गर्दैछन् भन्ने कुरा बुझ्या नि। हिजोका पार्टीहरूबाट वितृष्णित भएर त जनताले नयाँ पार्टीलाई रोज्यो नि त होइन। अब नयाँ आएकाहरू पनि त्यही जिन लिएर आए। हिजो नेपाली कङ्ग्रेसको जिन छ नि त स्वर्णिम वाग्लेमा पनि, त्यही जिन लिएर यही देशलाई नै बेच्ने, यही देशमा व्यापार गर्ने होइन, यही देशका सेना घटाउने, भोलि प्रहरी घटाउने, पछि कर्मचारी घटाउने, अनि तलबै नदिने, अनि यहाँ सांसदै सांसद मात्रै पाल्ने, चोर डाका फडाहरूलाई पालेर अनि यो देशको उन्नति हुन्छ होइन।
सर।
डोनाल्ड लु नेपालमा ल्यान्ड हुनु र स्वर्णिम वाग्लेको यो अभिव्यक्ति आउनु कुनै शङ्कास्पद पो छ कि भनेर धेरैजना विश्लेषकहरूले त्यो पनि आकलन गरेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ, यो सेना घटाउने विषय कुनै बाह्य शक्तिको सङ्केतमा त बोलिएको होइन?
अब यस्तो थियो तपाईँले भन्नु डोनाल्ड लुको नेपाल भ्रमण र संसद पार्लियामेन्टमा डाक्टर स्वर्णिम वाग्ले बोल्ने। अब स्वर्णिम वाग्लेको ब्याकग्राउन्डको विषयमा हामी कुरा गरौँ होइन। स्वर्णिम वाग्ले हिजो चाहिँ विश्व ब्याङ्कको एउटा कर्मचारीको रूपमा उहाँले काम गर्नुभयो होइन। स्वर्णिम वाग्ले भलै उहाँ विषयवस्तुमा के अरे बलियो हुनुहोला, विषयवस्तु उहाँको राम्रो होला होइन, सबै कुराहरूमा उहाँ दिग्गज हुनुहोला, तर चाहिँ स्वर्णिम वाग्लेले यो देशको त सांसद हो नि त, अब त जनताले त उहाँलाई सांसद बनाए नि, यो देशका विधायकहरू भनेको देशको सुरक्षाका निम्ति बोल्ने हो नि त होइन। अब आज चाहिँ सेनाको सङ्ख्या घटाएर अमेरिकी सेना ल्याएर भर्ती गराउने भन्ने चाहिँ होइन यो होइन। नेगेटिभ भाष्य चाहिँ हामीले प्रमाणित गर्न खोज्नुहुन्न, तर सेनालाई कम गराएर होइन, सेनालाई कम गराएर, सेनालाई दलदलमा फसाएर, सेनालाई भ्रष्टाचारी बनाएर होइन, सेनालाई कमजोर पारेर, उनीहरूको मनोबल गिराएर, यतिसम्म कि हेर्नु सेनालाई भाडामा पठाउँछ नि अहिले त होइन। कुनै देशको शान्ति मिसनका नाममा नेपालका सेनालाई भाडामा पठाइरहेछन्, उनीहरूलाई प्रलोभन देखाइरहेछन् होइन। सर्टेन पैसा बरु यहाँ नेपालमा सेनाको सङ्ख्या बढाएर बढीभन्दा बढी लगानी सेनालाई गर्नुपर्छ। अब भनेको एउटा संस्था मात्र बाँकी छ देशलाई बचाउने, देशको राष्ट्रियतालाई बचाउने भनेको सेना। तपाईँले अस्ति सुन्नुभयो नि अफ्रिकाको एउटा के मुलुक नाइजरमा चाहिँ सेनाले चाहिँ फेरि कु गर्यो होइन सरकारलाई। अस्ति म्यानमारमा सुन्नुभयो नि होइन, त्यो आङसान सुकीलाई चाहिँ कु गर्यो। भलै यो अवस्था नेपालमा नआओस्, किनभने ज्वालामुखी विस्फोट किन हुन्छ? जब पृथ्वीलाई ठेक्न सक्दैन नि, उसले भारलाई ठेक्न सक्दैन नि, त्यसपछि विस्फोट हुन्छ, त्यसपछि भूकम्प जान्छ, त्यसपछि तलका ती विकिरणहरू के ती कणहरू चाहिँ खनिजहरू चाहिँ माथि आउँछन्। यो भनेको के हो भने एउटा अप्ठ्यारो परिस्थिति, चरम परिस्थिति जुनलाई चाहिँ ठेक्न सक्दैन नि राज्यले, त्यस पछाडि यस्ता कुरा आउँछ। यिनीहरूलाई आपसी मनमा डर छ, नेपालको राजनैतिक नेतृत्वलाई मनमा डर छ। हिजो नेपालको राजनीतिक नेतृत्वले चाहिँ के भनेर जनतालाई के भनेर चाहिँ राजनीतिमा आयो उनीहरू, के भनेर सङ्घीयता ल्याइयो, के भनेर समाजवाद ल्याउने एउटा परिकल्पना गरियो। तर आज हेर्नुहोस् त, समाजवाद देख्नुहुन्छ तपाईँ, आज पुँजीवाद छ नि। किनभने यो व्यवस्था जसरी जनतालाई सुसम्पन्न बनाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, जनतालाई मौलिक हक प्रदान गर्ने भनेर चाहिँ 10 वर्ष युद्ध लडेर अहिले तत्कालीन बेलामा सरकारमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको आजको स्थिति हेर्नुहोस् न। उहाँ अस्ति भ्रमण जानुभयो नि भारतमा होइन, भारत भ्रमण जाँदाखेरि गेरु वस्त्र पहिरिनु भयो, जबकि उनी पशुपति नजाने मान्छे हुन्, आज पशुपति जानुभयो होइन। यी यावत क्रियाकलापले के छ भने नेपालको राजनीति र पोलिटिक्सलाई चाहिँ हरेक विदेशीहरूले हस्तक्षेप गरिसकेका छन्, यिनीहरू त्यो दलदलमा फसिसकेका छन्। त्यसको ब्याकबोन भनेको भोलि राष्ट्रको सुरक्षा गर्नका निम्ति र जनता उभियो भने सुरक्षा गर्ने भनेको सेना हो नि।
अब हजुर, अब जसरी रासोपामै जसरी रवि लामिछाने र स्वर्णिम वाग्लेको फरक फरक मत आएको छ, स्वर्णिम वाग्लेले सेना घटाउनु पर्छ भन्ने, अर्कोतर्फ रवि लामिछानेले हामीले त्यो बोलेका छैनौँ भनेर भन्दा कसको अभिव्यक्तिलाई हामीले रासोपाको अभिव्यक्ति मान्ने सर?
अब त्यसलाई नचलायो भने त
भोलि अब यो जुन अभिव्यक्ति आयो दुईजनाको फरक फरक, यो दुईजनाको पार्टीभित्रको सङ्घर्षको अभिव्यक्ति त होइन, के कसरी बुझ्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, लामिछानेले स्वर्णिम वाग्लेलाई बचाउ गर्नु कुनै कारणै छैन। डाक्टर स्वर्णिम वाग्ले बकाइदा संसदमा बोल्नु भएको छ कि चाहिँ उहाँले के भन्नु पऱ्यो भने ऊ चाहिँ हाम्रो पार्टीको मेम्बर होइन, होइन, स्वर्णिम वाग्ले हाम्रो पार्टीको मेम्बर होइन भन्न पऱ्यो, त्यो दुनियाँलाई थाहा छ होइन। स्वर्णिम वाग्ले भन्ने त हिजो कङ्ग्रेसको ब्याकग्राउन्डबाट आएको मान्छे हो नि होइन, थाहा छ नि तपाईँलाई होइन। अब एमसिसी पारित भएको छ नि यो देशमा होइन, रवि लामिछानेहरू पनि हिजो अमेरिका बसेरै आएका मान्छे हुन् नि होइन, स्वर्णिम वाग्लेहरू पनि त्यही ठाउँमा बसेर आएका हुन्। भोलि स्वर्णिम वाग्लेको नागरिकताको विषयमा पनि छानबिन गर्नुहुन्छ भने केही न केही त भेटिन्छ क्या होइन। सबै मान्छेहरू के भयो भने आयातित भए, उनीहरूको दिमागमा चाहिँ डलर सवार छ क्या, उनीहरूको दिमागमा युरो सवार छ होइन, डलर र युरोका मात्र सपना देख्छन् उनीहरू, त्यही भएर चाहिँ यस्ता अभिव्यक्ति देखिन्छन्। किनभने कसै न कसैले ब्याकबाट पुस नगरेर बोल्न सक्छ। यो देशको राष्ट्रियतामा भोलि चाहिँ भनौँ न, भोलि यदि चाहिँ सेना घटाउने कुरा आयो वा चाहिँ यो देशलाई चाहिँ कसैले कब्जा गर्ने विषय आयो भने अब भोलि जनता उत्रिन्छ नि सडकमा, सडकमा जनता उत्रिसकेपछि साथ कसले दिन्छ? सेनाले साथ दिन्छ राष्ट्रियता बचाउनलाई।
हजुर, भनेपछि यो स्वर्णिम वाग्लेको अभिव्यक्तिलाई कसरी लिने? जस्तै अब स्वर्णिमले वास्तविक कुरा बोलेका हुन्, पार्टीकै धारणा बोलेका हुन्, अथवा स्वर्णिमले रविसँग छलफल नै नगरी बोलेका थिए र रविले जुन जनताबाट व्यापक आलोचना हुन थाल्यो त्यो रोक्नलाई उहाँले बचाउ गर्नुभएको हो, कुन रूपमा बुझ्ने?
अब हेर्नुहोस् है, रासोपा भने भर्खर आएको पार्टी हो, वर्ष दिन पनि राम्रोसँग भएको छैन जस्तो लाग्छ मलाई होइन। अब त्यसमा चाहिँ अस्ति सांसद खरिद प्रकरण भयो होइन, जसमा चाहिँ 2 करोडको कुरा आयो नि, ढाका कुमार श्रेष्ठ कि के कुमार श्रेष्ठ होइन, 2 करोडको आयो समानुपातिक सांसद बन्नलाई। त्यो बचाउदेखि लिएर स्वर्णिम वाग्ले बोल्नसम्मका बचाउ गर्दै हिँड्ने पार्टी सभापति भएको हुनाले रवि लामिछानेको एउटा त्यो भनौँ न उसको चाहिँ रवि लामिछानेको एउटा कर्तव्य हुन सक्ला, तर एउटा पार्टीको जिम्मेवार मान्छे, तपाईँले भन्नु भने आन्तरिक शक्ति सङ्घर्ष हो कि भन्ने कुरा गर्नुभयो नि, आन्तरिक शक्ति सङ्घर्ष पनि हो। किनभने स्वर्णिम वाग्ले भोलि रासोपाको एउटा साधारण सदस्य सांसद मात्र भएर त बस्न चाहन्न होइन। उनले पनि स्वर्णिम वाग्ले आफूले आफूलाई के ठान्छन् भने म चाहिँ यो देशको जान्ने बुझ्ने गन्ने मान्ने र अलिक ठुलो मान्छे होइन। अब रवि भनेको एउटा सामान्य पत्रकारिताको ब्याकग्राउन्डबाट आएको व्यक्ति, स्वर्णिम वाग्ले भनेको विश्व ब्याङ्कदेखि वर्ल्ड ब्याङ्कदेखि लिएर ठुल्ठुलो उसमा प्रोजेक्टहरूमा काम गरेर आएको व्यक्ति, एक किसिमको दम्ब हुनसक्छ। पार्टीमा छलफल नगरिकनै त्यो बोलेका पनि हुनसक्छन्, त्यो आफ्नो ठाउँमा छ, तर बोल्दै बोलेनन् उनले भन्ने कुरा त त्यो नैतिकताले दिन्छ त होइन। संसदमा त्यत्रो बोले बकाइदा अडियो रेकर्डहरू छ, अहिले खोजौँ हामी युट्युबमा झन् भेटिरहेको छ स्वर्णिम वाग्ले बोल्नु भएको कुरा होइन। यो भावनाले चाहिँ अब हामीले चाहिँ के हुन्छ भने स्वर्णिम वाग्ले र रवि लामिछानेको के हो त होइन, खास उनीहरूको अन्तर के हो, भित्री कुरा के हो, त्यो जनतालाई चाहिँ खुलस्त रूपमा उनीहरूले प्रश्न पार्न सक्नुपर्छ। एकले अर्कोलाई चाहिँ आरोप दोषारोपण लगाएर एकले अर्कोलाई चाहिँ बचाउ गर्ने कामले चाहिँ अब जनता जागरुक भइसके, जनता बुझ्या छन् होइन। अब हिजो भनौँ न 2084 मिसन चलाइरहेको छ नि राष्ट्रसभाले होइन, को व्यक्ति कस्तो हो, कुन पार्टी कस्तो हो, यिनीहरू के गर्दैछन् भन्ने कुरा बुझ्या नि। हिजोका पार्टीहरूबाट वितृष्णित भएर त जनताले नयाँ पार्टीलाई रोज्यो नि त होइन। अब नयाँ आएकाहरू पनि त्यही जिन लिएर आए। हिजो नेपाली कङ्ग्रेसको जिन छ नि त स्वर्णिम वाग्लेमा पनि, त्यही जिन लिएर यही देशलाई नै बेच्ने, यही देशमा व्यापार गर्ने होइन, यही देशका सेना घटाउने, भोलि प्रहरी घटाउने, पछि कर्मचारी घटाउने, अनि तलबै नदिने, अनि यहाँ सांसदै सांसद मात्रै पाल्ने, चोर डाका फडाहरूलाई पालेर अनि यो देशको उन्नति हुन्छ होइन।
सर।